अन्तत हस्ताक्षर अभियानले तीव्रता पाएसँगै रवि लामिछाने छुट्ने पक्का। बाढीले देशैभरि वितण्डा मच्चायो। देशभरको राजनीतिक खबर सहित बाढी पहिरोमा के कस्तो भयो यी सबै जानकारी सहित तपाईहरु समक्ष उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई फलो गर्नुभएको छैन भने कृपया फलो गरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने पनि सब्स्क्राइब गरेर साथ दिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। अब तपाईहरु समक्ष सुरुमा हामी सुरु गर्छौं। बाढी पहिरोबाट वितण्डा मचिएको छ देशभर। त्यसपछि हामी रवि लामिछानेको बारेमा न्युज समाचार तपाईहरु समक्ष प्रस्तुत गर्नेछौँ। बाढी पहिरोबाट रसुवामा के के भयो, कुन कुन ठाउँमा बाढी पहिरोले कतिजना बेपत्ता भए, यो विषयको सम्पूर्ण जानकारी तपाईहरु समक्ष पस्किँदैछौँ। चिनिया सीमा क्षेत्रमा आएको बाढीमा फसेका 9 जनाको उद्धार गरिएको छ। जिल्लाको गोसाइकुण्ड गाउँपालिका 2 स्थित रसुवागढीको भन्सार कार्यालयमा र्याडमा फसेका 2 जना प्रहरी र स्थानीय 7 जना गरी 9 जनालाई नेपाली सेना र सशस्त्र प्रहरी बल नेपालको संयुक्त टोलीले उद्धार गरी सुरक्षित स्थानमा राखेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी दिएको छ। बाढीले रसुवामा चीन जोड्ने नाकामा ठूलो क्षति गरेको छ। एक्कासी आएको बाढीले नेपाल चीन जोड्ने मितेरे पुल समेत बगाएको छ। जिल्ला प्रहरी कार्यालय रसुवाका सोही ज्योतिराम बीसीले लोकान्तरलाई जानकारी दिए अनुसार बाढीले पुल बगाएसँगै रसुवा हुँदै चीनसम्मको मार्ग नै विच्छेद भएको छ। अब चीनसम्म जाने मार्ग नै बचेको छैन। रसुवाका सहायक जिल्ला प्रमुख अधिकारी दुर्व प्रसाद अधिकारीका अनुसार नदीमा आएको बाढीले भन्सारको र्याड ड्राइपोर्टमा समेत पसेको छ। र्याडमा बाढी पस्दा त्यहाँ राखिएका केही कन्टेनर समेत बगाएको जानकारी आएको छ। कन्टेनर भित्र ड्राइभरहरू सुतेको हुन सक्ने सम्भावना भएको पनि जनाइएको छ। के कति क्षति भयो त्यसको विवरण आउन बाँकी रहेको छ। त्यस्तै उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नेहरूको घुइँचो नै लागेको छ। रवि लामिछानेको पक्षमा पूर्व न्यायाधिवक्ताले समेत हस्ताक्षर गरेका छन् भने उनले रवि लामिछाने अब धेरै दिन नलाग्ने र छिट्टै छुट्ने जानकारी दिएका छन्। रवि लामिछानेको विरुद्धमा परेका मुद्दाहरू पनि होइनन् भनेर पीडितहरूले भनिरहेको अवस्थामा अब कसरी मुद्दाको छिनोफानो गर्ने भनेर अहिले सरसल्लाह चलिरहेको जनाइएको छ। अब रविमाथि होइन, पुलिस प्रशासन र सरकारमाथि नै मुद्दा लाग्न सक्ने सम्भावना भएको जनाइएको छ। कानुन अनुसार अगाडि बढ्ने हो भने रवि लामिछानेलाई एक दिन थुनेको पनि सरकारले हिसाब किताब दिनुपर्ने उनले जानकारी दिएका छन्। रवि छुट्ने खबर आएसँगै उनका शुभचिन्तकहरू खुसी भएको जनाइएको छ। तर रवि छुट्ने बारेमा उनले भने अनुसार सजिलो छ त यो भने हेर्न बाँकी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिशोध साधिएको भन्ने कुरा त सबैलाई थाहा भएकै कुरा हो। तर रवि लामिछाने अब छुट्ने पक्का भएको छ। किनभने रवि लामिछाने विरुद्ध मुद्दा हालिएका भन्ने पीडितहरूले नै हामीले मुद्दा हालेका होइनौँ भनेर मुद्दा फिर्ता लिएसँगै अब रूपन्देही कारागारबाट रवि लामिछाने छुट्ने पक्का भएको पूर्व न्यायाधिवक्ताले जानकारी दिएका छन्। पूर्व न्यायाधिवक्ताले आफूले हस्ताक्षर अभियानमा साथ दिँदै रवि लामिछाने छुट्नबाट अब कसैले रोक्न नसक्ने उनले बताएका छन्। रवि लामिछाने विरुद्धमा कुनै पनि प्रमाण तथ्य फेला नपरेको अवस्थामा सरकारले प्रतिशोध साधेको कारणले आफू पनि हस्ताक्षर अभियानमा संलग्न भएको जानकारी दिएका छन्। हस्ताक्षर अभियानमा सबैलाई आउन अपिल गर्दै सरकारको यो कुकृत्यको सबैले विरोध गर्नुपर्ने उनले जानकारी दिएका छन्। भोलि हामीलाई पनि पर्न सक्छ, भोलि हामी माथि पनि यस्तै ज्यादती हुन सक्छ, त्यति बेला के गर्ने? अहिले नै सबै सजग र सचेत रहेर हस्ताक्षर अभियानमा एकजुट भएर अगाडि आउनुपर्ने जनाएका छन्। रवि लामिछाने छुट्ने खबर आएपछि रवि लामिछाने समर्थकहरू निकै खुसी भएको जानकारी आएको छ। कहिले र कुन अवस्थामा छुट्छन् भन्ने कुराको निर्क्यौल नभए पनि रवि लामिछाने छुट्ने लगभग पक्का भएको उनले जानकारी दिएका छन्। किनभने रवि लामिछाने विरुद्ध साधिएको प्रतिशोधको अब सबैजनाले थाहा पाइसकेको र नेपालको अधिकांश व्यक्तिहरूले रवि लामिछानेको हस्ताक्षर अभियानमा साथ दिएका कारणले अब रवि लामिछानेलाई थुनेर राखिरहन सरकारले नसक्ने उनले जनाएका छन्। रवि लामिछाने विरुद्ध 5वटा जिल्लामा सहकारी काण्ड, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू रहिरहेका छन्। एक ठाउँबाट रवि लामिछाने छुटे पनि अर्को ठाउँमा पक्राउ गर्न सक्ने सम्भावना रहेकाले सचेत रहनुपर्ने जिकिर गरिएको छ। रवि लामिछानेले कुनै गलत काम गरेको भए कारवाही हुनुपर्छ, त्यो हामी पनि त्यसमा दृढ छौँ। तर रवि लामिछाने विरुद्ध कुनै प्रमाण तथ्य फेला नपरेको अवस्थामा यसरी कारवाही गरिनु कतै कुनै पनि हिसाबले राम्रो नभएको उनले जानकारी दिएका छन्। त्यसकारणले रवि लामिछाने विरुद्ध भएको प्रतिशोधको बदलामा जनताले हस्ताक्षर अभियानलाई तीव्रताका साथ अगाडि बढाउनु पर्नेमा उनले जोड दिएका छन्।
उता नुवाकोटको विदुर नगरपालिका 1 लपडाँडा मिलन चौताराका 76 वर्षीय पाल्देन तामाङ र उनकी 62 वर्षीय श्रीमती मंगली तामाङ त्रिशुली नदीको बाढीमा फसेपछि हेलिकप्टर मार्फत सकुशल उद्धार गरेको जनाइएको छ। दुवैजना मंगलबार बिहान दाउरा संकलन गर्न त्रिशुली नदी किनारामा गएको बेलामा चीनतर्फबाट आएको अविरल वर्षाका कारणले एक्कासी आएको बाढीले उनीहरूलाई बीचैमा फसाएको जानकारी आएको छ। हाल दुवैजनाको अवस्था सामान्य रहेको र उनीहरूलाई सुरक्षित स्थानमा राखिएको प्रहरीले जनाएको छ। प्रहरीले बाढी प्रभावित क्षेत्र नजिकै नजान सर्वसाधारणलाई सतर्कता अपनाउन आग्रह गरेको छ। देशैभरि बाढीले वितण्डा मचाइरहेको बेला सबैले आफ्नो ठाउँमा सतर्कता अपनाउन जानकारी गराएको छ। उता प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले त्रिशुली नदीमा आएको बाढीबाट जोगिन आसपासका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। उद्धारको निमित्त सरकार सदैव तयार रहेको भन्दै त्रिशुली नदीमा आएको बाढीबाट जोगिन र सतर्कता अपनाउन प्रधानमन्त्रीले आग्रह गर्नुभएको छ। उता नेपाल चीनको सिमानाको खोलामा गए राति आएको भीषण बाढीका कारणले कम्तीमा 15 जना बेपत्ता रहेका छन्। ती मध्येबाट केही नेपाली र केही चिनिया नागरिक रहेका छन्। यस्तै नेपाली सेनाको अनुसार सो क्षेत्रबाट 11 जनाको उद्धार गरिएको छ। उद्धारको क्रममा 11 जना उद्धारकर्मी समेत फसेको उनले बताएका छन्। बाढीले तिमिरे स्थित भन्सार कार्यालय परिसर यार्डमा राखिएको गाडी बगाएको छ। हेलिकप्टर मार्फत उनीहरूको उद्धार गर्न नेपाली सेनालाई अनुरोध गरिएको र बाढीले के कति क्षति पुर्याएको भन्ने सम्बन्धमा तथ्याङ्क संकलन भइरहेको उनले जानकारी दिए। यस्तै रसुवागढी हाइड्रो पावर कर्मचारी समेत बाढीको चपेटामा परेको कारणले उद्धारको पर्खाइमा रहेको उक्त आयोजनाले जानकारी दिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीका अनुसार उनीहरूको खोजी कार्य समेत भइराखेको जनाइएको छ। बाढीले देशैभरि वितण्डा मचाएपछि केपी शर्मा ओलीले सतर्कता अपनाउन आग्रह गर्नुभएको छ भने जो जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ बचेर बस्न आग्रह गरिएको छ। हेलिकप्टरले धमाधम उद्धार गरेको जानकारी आएको छ। उता नेपाली कांग्रेसको बैठकले संविधान संशोधनको कार्यदल गठन गर्ने जानकारी दिएको छ। नेपाली कांग्रेसले संविधान संशोधनलाई सार्थक निष्कर्षमा पुर्याउन कार्यदल गठनको निर्णय गरेको जानकारी आएको छ। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भोटेकोशी नदीमा आएको भीषण बाढीले पुर्याएको क्षतिप्रति गहिरो दुःख व्यक्त गरेका छन्। उनले सरकारलाई तत्काल उद्धार र राहतको कार्यमा जुट्न आग्रह गर्दै आफ्ना पार्टी कार्यकर्ता नेता कार्यकर्तालाई पनि त्यस कार्यमा सक्रियतापूर्वक सहभागी हुन र निर्देशन दिएका छन्। मंगलबार बिहान भोटेकोशीमा आएको बाढीले नेपाल र चीन जोड्ने मितेरी पुल लगायत महत्वपूर्ण संरचनामा ठूलो र गम्भीर क्षतिप्रति अध्यक्ष प्रचण्डले दुःख व्यक्त गरे। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, बाढीले भएको क्षतिप्रति म गहिरो दुःख व्यक्त गर्दछु। उनले प्राकृतिक विपदको यो विषयमा विषम परिस्थितिमा सरकारले उद्धार र राहतको लागि सबै संयन्त्र तत्काल प्रभावकारी रूपमा परिचालन गर्न जोरदार माग गरेका छन्। साथै अध्यक्ष प्रचण्डले आफ्नो पार्टीका सबै तह र तबकाका नेता कार्यकर्तालाई पनि उद्धार र राहतको कार्यमा सक्रियतापूर्वक सहभागी हुन निर्देशन दिएका छन्। मौसमविदले यो वर्ष औसतभन्दा बढी वर्षा हुने चेतावनी दिइरहेको सन्दर्भमा उल्लेख गर्दै प्रचण्डले सरकारलाई उच्च सतर्कता अपनाउन र विपद जोखिम न्यूनीकरणका लागि ठोस कदम चाल्न पनि सुझाव दिएका छन्। उनले यो संकटको घडीमा सम्पूर्ण सरकारी निकाय, राजनीतिक दल, संघ संस्था, नागरिकहरूलाई समेत एकजुट भएर सहयोग गर्न अपिल समेत गरेका छन्। आफ्ना पार्टी कार्यकर्ता र नेताहरूलाई पनि त्यो कार्यमा संलग्नता जनाउन उनले निर्देशन समेत दिएका छन् र सरकारको पनि ध्यान आकर्षण उनले गराएका छन्।